ल, 7 जना सांसदज्यूहरू श्रम संस्कृति पार्टीबाट प्रत्यक्षमा निर्वाचित 3 जना, हर्क साम्पाङ, आरएन राई र ध्रुव राई।
श्रम संस्कृति पार्टी श्रमदाताहरूको पार्टी र एक श्रम गरेर नै देश बन्छ भन्नेहरूको पार्टी। 7 जना सांसद, प्रत्यक्ष निर्वाचित 3 जना र बाँकी समानुपातिक 4 जना गरी 7 जना एकदम जल्दा बल्दा खरा र सक्षम नेतृत्व प्रतिपक्षमा एकदमै सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले आश गरेको र खरो ढङ्गले बालेन सरकारलाई खबरदारी गर्नलाई गइसकेका छन्। बालेन सरकारले यदि कुनै पनि देश र जनताको लागि अर्थात् सार्वभौम सत्ता सम्पूर्ण नेपालीको हितको विपरीत कुनै पनि काम गर्छ र त्यस्तो खालको गर्नबाट रोक्नलाई अर्थात् नराम्रो कामबाट सजगता दिलाउने, सजग बनाउने पार्टी र राम्रो गर्नुपर्छ, देशको लागि गर्नुपर्छ तथा बाहिर बसेर प्रतिपक्षमा बसेर सघाउने होइन, जति प्रतिपक्ष बलियो भयो त्यति सत्ता पक्षलाई पनि काम गर्न सजिलो हुन्छ र त्यति प्रभावकारी ढङ्गले काम गर्न सक्छन्। यो भन्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् बालेन सरकारलाई पनि भाग्यमानी मान्नुपर्छ। श्रम संस्कृति पार्टी जस्तो शक्तिशाली अर्थात् श्रम गरेर कुनै पनि वैदेशिक ऋण लगानी बिना आफ्नै गाउँघरका दाजुभाइ दिदीबहिनीहरूले अर्थात् हामीले नै आफ्नो गाउँठाउँ बनाउनुपर्छ भन्नेहरूको पार्टी, श्रम गरेर देश बन्नुपर्छ र निरन्तर श्रम गर्नुपर्छ भन्नेहरूको पार्टी, एउटा एकता ठुलो एउटा झन्डै 7 जना संसद गइसक्नु भएको छ र उहाँहरूको र लगायत बालेन सरकारको बीच ठुलो संसद भवनभित्र ठुलो उल्लासमय सहभागिता देख्न सक्नुहुनेछ अब नेपाली दाजुभाइ दिदीबहिनीहरूले। र हर्क साम्पाङको नेतृत्वमा श्रम संस्कृति पार्टी अहिले हालै दार्चुलामा एउटा पुल निर्माण कार्य सञ्चालन हुँदैछ र श्रम गरेरै पुल बनाउनुपर्छ भन्ने हर्क साम्पाङको पार्टी निरन्तर पूर्वदेखि पश्चिमसम्म आफ्नो उपस्थिति निरन्तर बनाइरहेका छन्। श्रमदाता, श्रमदान अर्थात् श्रम संस्कृति पार्टी हर्क साम्पाङको नेतृत्व अन्तर्गतका यी श्रमदाताहरूले यो भन्दै गर्दा एकदमै नेपाली जनताहरूको लागि राम्रो हो र हर्क साम्पाङ लगायत उहाँहरूको टिमलाई अग्रिम शुभकामना र यसरी श्रम गर्नुपर्छ र देशलाई बनाउनुपर्छ भन्ने कुरामा सम्पूर्ण नेपालीहरूको तपाईँहरूलाई साथ छ र संसदमा गएर प्रतिपक्षमा रहेर पनि एउटा प्रभावकारी प्रतिपक्ष र जनताका आवाज बोक्नुहुनेछ, जनताका आवाज सधैँ सुनाउनुहुनेछ। तपाईँहरू सबैलाई तपाईँहरूको सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छौँ। हस्, नमस्कार।